है रुक।
सकिएन।
तपाईँहरूलाई यो सेट ब्रसमा कन्फ्युज हुनसक्छ फर्स्टमा हेर्नु है। यदि सेट ब्रस छ भए है, फर्स्टमा यो हाम्रो हेर्नु त, यो सबै फ्ल्याट ब्रस देख्नु भएको छ सबैले?
देखेछ।
देख्नु भएको छ फ्ल्याट? यो ब्रस के भनेर बुझिन्छ थाहा छ? आइडिया छ?
फ्ल्याट ब्रस के भनेर बुझिन्छ?
जेल ब्रस।
Gel brush, gel brush. यो फ्ल्याट जति छ नि सबै जेल ब्रस, बुझ्नुभयो नि?
यस।
अनि यो भनेको हाम्रो ठुलो ब्रस भनेको ठुलो एप्लिकेसन गर्नलाई है। अनि यो सानो भनेको के त हाम्रो सानोतिनो कर्नर वर्कहरू गर्नलाई, जस्तै हाम्रो जेलहरू कहिलेकाहीँ मिलिरह हुँदैन नि, जेलहरू साइड साइडमा मिलिरह हुँदैन, त्यस्तो मिलाउनलाई युज गरिन्छ भने अब यो सानो सानो चाहिँ कहिलेकाहीँ हाम्रो सानो वर्कहरू गर्नलाई युज गर्छ।
हजुर।
अब ठुलो ब्रस भने ठुलो काम गर्नलाई, सानो ब्रस भने हाम्रो सधैँ जे कुरा पनि सानो ठुलोमा जान्छ नि, सानो कुराहरू चाहिँ के सानो सानो तिनो वर्कहरू गर्नलाई। अब यो ठुलो ब्रस भने चाहिँ ठुलोहरूलाई है। अनि हामीले प्रायः जेल एप्लिकेसनलाई युज गर्ने भनेको ब्रस चाहिँ कुन हो त? यो वाला है। तपाईँसँग यो छैन भए पनि केही मतलब छैन, तपाईँहरूले ओभरले गर्दाखेरि यति सानो ब्रसले पनि गर्न सकिन्छ है यो सेट ब्रसमा। अर्को भनेको तपाईँहरूसँग यो दुईवटा छ हेर्नुहोस् त, फ्यान ब्रस भनिन्छ यसलाई। यो भनेको तपाईँहरूले कि त एज अ डस्टिङ ब्रस पनि युज गर्न मिल्छ होइन, कि त तपाईँहरूले के गर्ने त, तपाईँहरूले पछि पछि ग्लिटरहरू स्प्रेड गरिन्छ नि, जुन ग्लिटरहरू स्प्रेड गरिन्छ त्यो स्प्रेड गर्नलाई पनि हामीले यो ब्रसको हेल्पले स्प्रेड गर्न मिल्छ, बुझ्नुभयो? यसलाई चाहिँ के भनिन्छ त? फ्यान ब्रस है। अब तपाईँहरूको के छ त, योलाई के भनिन्छ थाहा छ? यो भनेको डटिङ टुल, यो भनेको डट आर्टहरू गर्नलाई युज गरिन्छ।
Dotting tool.
कुनै पनि डट आर्टहरू जस्तै डटबाट केही गर्ने भए चाहिँ डटिङ टुल भनिन्छ, डटिङ ब्रस होइन कि के भनिन्छ त, डटिङ टुल भनिन्छ है। यो चाहिँ डटिङ टुल भयो है। अब तपाईँहरूको आर्ट ब्रस छ है, हेर्नु त, यो सबै तपाईँहरूको यो जुन लाइन लङ लेन्थवाला छ नि, यो लेन्थ ब्रस, यसलाई चाहिँ के भनिन्छ त? Art brush.
Art brush.
अब यसमा पनि हेर्नु त कुनै ठुलो छ कुनै सानो छ होइन। अब यो सानो भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको मिनिमल आर्टहरू गर्दाखेरि होइन, तपाईँहरूको अब जस्तै कहिलेकाहीँ मिनिमल आर्टहरू हुन्छ नि त्यस्तो गर्नलाई। अब यो भनेको तपाईँहरूको के हो त? फ्रेन्चहरू गर्नलाई, किन भन्दाखेरि हामीले यति सानो
लामो। के भन्नुभयो?
माइक भिडियो खिच्नु
किन? म त उता गइहालेँ।
किन
मेरो त नामलाई भिडियो बनाउनु
ल बुझ्नुभयो नि।
यतापट्टि खिच्छ म्यामको, अनि त्यहीँ बस्छ।
यस्तो जति सबै के हो त, यो भनेको के हो त? Art brush. यसलाई चाहिँ Lid brush पनि भनिन्छ।
Art brush.
के भनिन्छ?
Lid brush.
lid, एलआइडी, लिड ब्रस भनेर नाम के, एउटा लिड ब्रस भनेर।
Lid कसरी लिड?
अब हामीले जेल ब्रस भनेर चाहिँ यसलाई चाहिँ लिड ब्रस पनि भन्छ, एलआइडी लिड है।
यो कस उहाँको?
अनि यसमा पनि हेर्नु त,
सरी सरी सरी, उहाँदेखि
अर्को
रुकावट में खेद है।
तपाईँहरूको यसमा हेर्नु त ठुलो सानो छ नि है। अब यो ठुलो के को लागि होला त? Any idea?
ठुलो चाहिँ एकदमै हामीले लङमा नेल्सहरूमा बनाउँछ नि जस्तो आर्टहरू त्यस्तो।
अब फ्रेन्चहरू गर्छौँ नि हामीले, फ्रेन्चहरू गर्नलाई अब हामीले यसो सानोले भनेको कति गरेर बस्नु त?
हजुर।
यो भनेको त हाम्रो के हो त? मिनिमल है। अब जस्तै तपाईँहरूको कहिलेकाहीँ कर्नरमा यहाँ मिलिरह हुँदैन नि, त्यो क्लियर आउट गर्नलाई युज गरिन्छ, जेल गर्न पनि गरिन्छ।
हजुर।
तर तपाईँले यति सानोले फर्स्ट एज अ बिगिनर तपाईँहरूले यति सानोले यो फ्रेन्च गर्ने हो भने राम्रो देखिन्छ त? गाह्रो पर्छ नि त तपाईँहरूलाई।
गाह्रो पर्छ।
अब यो ठुलो ब्रस भयो भने त सट्टै एकैचोटिमा भयो नि त, लाइन भयो है।
सजिलो हुन्छ।
अनि त्यसपछि अब तपाईँहरूको सकेसम्म एज अ बिगिनर यो नचलाउने, किन त तपाईँहरूले यस्तो मसिनो चलाउनु भइसकेपछि यो के हुन्छ त, तपाईँहरूलाई यसमै युज टु हुन्छ नि। यो त हेर्नु त हाम्रो पेन जस्तै भयो नि त है।
पेन जस्तै भयो।
अब भनेपछि यो पातलो चलाउने फर्स्टमा, अनि तपाईँहरू पछि पछि आफू चाहिँ नि प्रोफेसनल भइसकेपछि बल्ल यो पेन जस्तो ब्रस चलाउनु, बुझ्नुभयो?
सानो
किन भन्दा अब हाम्रो अर्को मार्केटमा भनेको अर्को अफोर्डेबलवाला पनि आइसकेको छ, र पनि अब हामीले चाहिँ फर्स्टमा कहाँबाट सिक्ने त? मसिनोबाट सिक्ने। अनि तपाईँहरू यो ब्रस होल्ड गर्ने आइडिया केही छ तपाईँहरूलाई?
ब्रस होल्ड गर्ने जस्ट लाइक पेन जस्तै त हामीले कसरी
होल्ड गर्ने, समात्ने, हामीले यसरी होल्ड गर्न मिल्छ ब्रसलाई?
नै
किन
हामी त्यो आर्ट गर्दाखेरि त यसरी यस्तो गरेर चाहिँ अरू अरू हातमा लाउनु भन न।
हो? अब हाम्रो हेर्नु है, हाम्रो थ्री हो, गुड, हाम्रो थ्री फिङ्गर चाहिँ राख्दाखेरि बेला के हुन्छ त?
धेरै प्रेस हुन्छ टाइपको हो।
के हुन्छ? प्रेसर जति सबै ब्रसमा पर्यो नि त, त्यही भएर चाहिँ हामीले के गर्ने त? नर्मल्ली यो टु फिङ्गर्स है।
जेन्टली।
अनि यो यसरी चाहिँ नगर्ने तपाईँहरूले, यसरी किन नगर्ने त? हो होइन, हाम्रो आर्टै बिग्रिन्छ नि।
धेरै डिस्टेन्स भयो भने त्यसले
अब यतिसम्म जाने हो।
ए दुईटाले मात्र समाउने।
अब तपाईँहरूको आज फर्स्ट डे भनेपछि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा चाहिँ हामीले यो फिङ्गर निकाल्नु, यो फिङ्गर चाहिँ तपाईँहरूले निकाल्नै पर्छ, यो फिङ्गर निकाल्नै पर्छ।
यो फिङ्गर यसरी निकाल्ने। ओके,
किन भन्दाखेरि यो फिङ्गर किन निकाल्ने भन्दाखेरि हाम्रो हातहरू, कोहीको हातहरू काम्ने हुन्छ होइन, हातहरू एकदमै स्टडी, तपाईँले अघि भन्नुभएको थियो नि स्टडी गर्नलाई है। अब त्यस्तो बेला चाहिँ हामीले के गर्ने त, सपोर्ट लिनलाई है। अब जस्तै मैले उहाँको गर्दैछु, मैले उहाँकोमा यसरी नै सपोर्ट लिने होइन क्या, हामीले कहाँ लिनु पऱ्यो त, आफ्नो फिङ्गरमा है, आफ्नो फिङ्गरमा सपोर्ट लिएर यसरी आर्ट गर्नु पऱ्यो है।
आफ्नो ह्यान्डमा। ओके,
अनि अर्को कुरा भनेको तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि जस्तै यो कलर प्लेट हो, मैले फर्स्ट डेमा पनि तपाईँहरूलाई भनेको छु, हाम्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो टिप जुन छ नि, यो टिप आफूतिर फर्काउने आर्ट गर्दा, कहिले पनि यसरी घुमाएर यसरी यसरी नगर्ने। किन भन्दाखेरि तपाईँहरूले नेल्स के अरे उसमा नेल्स, क्लाइन्टको नेल्स यसरी घुमाएर गर्न मिल्छ त, यसरी त मिल्छ, तर तपाईँ पछाडि गएर गर्न मिल्छ त, मिल्दैन नि त। त्यो सोचेर गर्नु पऱ्यो। नेल्स तपाईँहरूको सेपिङ र आर्टमा चाहिँ यसमा प्लेट घुम्नु भएन, सेपिङमा के घुम्नु भएन त, हात र नेल टिप।
नेल टिप
तपाईँहरूले नेल टिपमा सिक्नु भएको थियो नि त, नेल टिप घुम्नु भएन, बुझ्नुभयो? अब आयो ल, अब पालो आयो हाम्रो आर्टको बारे है।
नेल टिप त
यो फर्स्टमा तपाईँहरूलाई ऊ आइडिया आउँदैन।
हजुर।
फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले यसरी यसरी हामीले यतै गर्दाखेरि तपाईँहरूलाई हात अझै कम्फोर्टेबल हुँदैन, बुझ्नुभयो? यसरी गर्दाखेरि तपाईँहरूलाई कम्फोर्टेबल छ भने यतानिर यो छोडेर यता टिपमा समात्ने होइन, अनि यसरी आर्ट गर्ने। अब यो फ्रेन्च गर्ने भए यसरी जानु पर्यो है। अब म्याम मलाई
क्लिन गर्ने चिपचिप भयो।
अनि होइन होइन, बुझेको चिज भन्नुहोस्। हुन्छ त अल्कोहल बेस्डमा हुन्छ है। अनि हाम्रो क्लिन्जर भनेको ओइल बेस्डमा हुन्छ, ओइली फर्ममा भनेपछि हाम्रो सफ्ट हुन्छ। यो भनेको सफ्ट प्याटर्नमा जान्छ भने एसिटोन भनेको हाम्रो हार्डमा। तपाईँहरू पनि यता आउनुहोस् न, एकैछिन यता आउनुहोस् न, सबैलाई एकचोटि बुझाइदिनु।
एकचोटि बुझाइदिनुहोस्।
त्यहाँ चेयरमा बस्नुहोस् त, चेयर तानेर बस्नुहोस्
भिडियो हाल्छु ल।
सबैलाई एकैचोटि। विथ the help of के त, कटन प्याड। यसलाई चाहिँ के भन्छ, कटन होइन कि कटन प्याड चाहिँ भनिन्छ है, कटन प्याड है। नाम पनि तपाईँहरूले गर्नु पऱ्यो नि त। अब तपाईँहरू नेल चेक भइसकेपछि प्रोफेसनली नै जानु पऱ्यो नि त। ए कटन they त भन्ने होइन नि त, कटन प्याड भन्ने है। यसलाई चाहिँ कटन प्याड भनिन्छ है। अब तपाईँहरूको क्लिन्जरको वर्क भनेको तपाईँहरूको आर्ट जति पनि युभी ल्याम्पमा नसुकाएसम्म हामी जति पनि with cotton pad with the help of क्लिन्जरले चाहिँ हामी क्लिन गर्न मिल्छ है। अनि त्यसपछि तपाईँहरूले क्लिन्स गर्ने बेला पनि सधैँ के गर्ने भन्दाखेरि 3 फिङ्गर्स कभर गर्ने। यसरी लिँदाखेरि 3 फिङ्गर्स, किन त यसरी गर्ने बेला त उछिटिन्छ नि त, को कोलाई लाग्न सक्छ। त्यही भएर हामी चाहिँ यो चलाउँदा पनि पम्प बोतल चलाउँदा 3 फिङ्गर्स, अनि क्लिन गर्ने बेला एउटा थम तल 2 फिङ्गर्स माथि, यसरी मजाले क्लिन गर्ने। चाहे फिङ्गर्समै होस्, फिङ्गरमा पनि हाम्रो ए यसरी हेर्नु त, पुरै यसरी यसरी जाने हो त होइन, अलिकति यसरी यसरी, बुझ्नुभयो नि है। अनि त्यसपछि अर्को भनेको अब हाम्रो कस्तो छ भन्दाखेरि यसको काम भनेको जेलहरू स्टिकी हुन्छ। तपाईँहरूले जेल लगाइसकेपछि जेल चाहिँ स्टिकी फिनिसिङ हुन्छ। त्यो फिनिसिङ क्लिन गर्ने काम पनि के हो त, क्लिन्जरकै हो है। अब यो क्लिन्जरको काम सक्यो। अब तपाईँहरूको एसिटोन भनेको काम चाहिँ के हो भन्दाखेरि हामीले नेल्स प्रेपिङ, प्रेप भनेको के हो त, प्रिपरेसन, केही कुराको लागि प्रिपरेसन। जस्तै हाम्रो मेकअप गर्दाखेरि फर्स्टमा हामीले सिटिएम गर्छ नि, क्लिन्जिङ, टोनर, मोइस्चराइजर है। त्यस्तै गरेर हाम्रो नेल्सलाई पनि पहिला प्रिपेयर गर्नुपर्छ। क्युटिकल एरियाको डेड स्किन काटेर त्यसपछि फाइल गरेर अनि त्यसले केले क्लिन्ज गर्ने त, एसिटोनले।
एल्कोहल ए एसिड
यसले चाहिँ डिहाइड्रेट पनि गर्छ है। यसको काम भनेको डिहाइड्रेट पनि गरिदिन्छ होइन। अनि यसपछि बिफोर प्रेपिङ अनि आफ्टर जस्ट नेल एक्सटेन्सन रिमुभलाई चाहिँ के युज गरिन्छ त, एसिटोन। अनि जब तपाईँहरूले नेल्स टाँसिसकेपछि चाहिँ झुक्केर पनि यो युज नगर्ने, तपाईँको नेल्स पुरै पगालिदिन्छ, नेल्स पुरै पगालिदिन्छ। त्यही भएर चाहिँ हाम्रो एसिटोनको काम के हो त, नेल्सलाई डिहाइड्रेट पनि गरिन्छ भनेर बुझिन्छ। अनि प्रेप प्रोसेसमा र रिमुभिङ प्रोसेसमा चाहिँ हामीले के युज गर्ने त, एसिटोन।
एसिटोन।
कन्फ्युज छ?
फेरि भन्नु त एकचोटि।
हाम्रो रिमुभिङ प्रोसेसमा चाहिने भनेको पनि एसिटोनै हो। अनि प्रोसेसमा चाहिँ क्लिन्जर युज नगर्ने, के युज गर्ने त?
एसिटोन।
एसिटोन। अनि अर्को कुरा भनेको जस्तै तपाईँको क्लाइन्ट आउनु भएको छ, जस्तै मै क्लाइन्ट हो तपाईँहरूको, मेरो के छ त नेल पलिस छ, यो नेल पलिस पनि। अनि अर्को कुरा कतिलाई कन्फ्युज छ, हामीले जेल पलिस नि एसिटोनले मात्र क्लिन्ज गरेर जाँदैन, किन हामीले जेल पलिसलाई त हामी युभी ल्याम्पमा सुकाइसक्यौँ नि त होइन, त्यसलाई चाहिँ अब हामीले फाइल गरेर एसिटोनले ऱ्याप गर्नै पर्छ, एसिटोन लाउनै पर्छ। तर तपाईँको अब जस्तै यो नर्मल पलिस हो नि त, मेरो नर्मल पलिस पनि हामीले एसिटोनले क्लिन्ज गर्न मिल्छ, बुझ्नुभयो नि, एसिटोनले क्लिन्ज गर्न मिल्छ, गर्दैन गर्दैन।
यसलाई केही नेलमा केही इफेक्ट गर्दैन यसलाई?
यसको काम
अनि त्यो नेल डिहाइड्रेटर र यसको एउटै हो काम? डिहाइड्रेटर
डिहाइड्रेटर, हाम्रो डिहाइड्रेटर भनेको डिहाइड्रेट गर्ने हो नि त। जस्तै तपाईँहरूको प्राइमर सुन्नु भएको छ नि है, प्राइमर भनेको हामीले नेचुरल नेल्समा मात्रै लगाउँछ।
प्राइमर युज, हजुर,
अब कोही कोहीले प्राइमर लगाइसकेपछि फेरि बोन्डर पनि लाउनुहुन्छ। प्राइमरको काम पनि नेल्स स्ट्रङ, नेल्स बचाउने हो भने बोन्डरको काम पनि बोन्ड क्रिएट गर्ने हो नि त। अनि त्यो दुइटा किन युज गर्ने त? तर कति ठाउँमा चाहिँ गर्नुहुन्छ। अनि प्राइमरलाई चाहिँ डिहाइड्रेटर पनि भनिन्छ, प्राइमरलाई पनि डिहाइड्रेटर।
प्राइमरलाई पनि। तर प्राइमर डिफ्रेन्ट अनि यो डिहाइड्रेटर छुट्टै छुट्टै हुन्छ होइन?
डिहाइड्रेटर यस्तो हुन्छ, कम्पनी वाइज फरक हुन्छ।
कम्पनी डिफ्रेन्ट डिफ्रेन्ट।
तपाईँको कम्पनी जेलिस कम्पनीको डिहाइड्रेटर भनेर आउँदैन, जेलिस कम्पनी थाहा छ नि है सबैले, जेलिसमा चाहिँ प्राइमर मात्रै आउँछ, कम्पनी वाइज फरक हुन्छ।
जेलिस।
जस्तै तपाईँको पिएनसीवाला आयो भने, जस्तै तपाईँको अब अर्को अर्को कम्पनी आयो भने उहाँहरूले प्राइमर राख्दैन क्या, डिहाइड्रेटर भन्छ क्या। जस्तै टप कोट भनेको टप कोट भनेर आउँछ नि कुनै कम्पनीको भने, कुनै कुनै कम्पनीको चाहिँ टप it off भनेर आउँछ क्या, टप it off भनेर आउँछ है।
ए
अनि अर्को भनेको बेस कोट है, बेस कोट चाहिँ कसैले बेस कोटै भनेर निकाल्छ, तर कसैले चाहिँ के भनेर निकाल्छ त फाउन्डेसन।
हो,
फाउन्डेसन जेलिसको कम्पनीको चाहिँ बेस कोट भनेर आउँदैन, के आउँछ त फाउन्डेसन है।
फाउन्डेसन।
अर्को कुरा भनेको तपाईँहरूलाई यस्तो थ्योरी मात्रै दिउँ क्या आज है, अनि भोलि आर्ट जाऊँ कि है, हुन्छ है।
हुन्छ।
ल, जेल पलिस तपाईँहरूले 60 सेकेन्ड सुकाउने है, जेल पलिस 60 सेकेन्ड सुकाउने, जेल 60 सेकेन्ड सुकाउने है। अनि एक्रालिक गर्दा सुकाउनु परेन है। Top coat base coat तपाईँहरूको कति सेकेन्ड त? 120 second top coat base coat.
top base coat.
तर त्यो पनि ल्याम्पमा भर पर्छ, तपाईँहरूको युभी ल्याम्पमा भर पर्छ। युभी ल्याम्प धेरै वाटको भयो भने अब धेरै सुकाउनु परेन, 60 सेकेन्ड मात्रै सुकाए पुग्छ। तर युभी ल्याम्प तपाईँको कम वाट छ, अब हाम्रो यो जुन युभी ल्याम्प छ नि यो कम वाट छ, 148, 140,
हजुर, कति? 148को।
बेस कोट कति सेकेन्ड रे?
त्यसमा चाहिँ हामीले कति 120 सेकेन्ड। अनि टप कोट पनि 120 सेकेन्ड।
अनि टप कोट?
बेस कोटलाई के भनिन्छ अरे?
फाउन्डेसन।
फाउन्डेसन पनि भनिन्छ, नझुक्किनु है। के कन्फ्युज छ अब?
छैन।
अब क्रस क्वेसन गऱ्यो भने भन्न सक्नुहुन्छ?
नै, म एउटा कुरा सोध्छु ल।
ल सोध्नुहोस् त।
ल
जस्तै हामीले चाहिँ यो चाहिँ कुनै पनि जेलहरू लगाइसकेपछि यसलाई चाहिँ जुन स्टिकिनेस छ त्यो हटाउन लगाउने, यो चाहिँ नलगाउने, वन्स we are done with त्यो
नगर्ने। अब हामीले नेल्स मात्रै टिप मात्रै टाँसिसकेपछि पनि झुक्किएर पनि यो युज नगर्ने।
नलाउने। ओके, हजुर
तपाईँहरूको सेम बोतल छ, अब यसमा त डिफ्रेन्स छ नि त यो बोतल, तर तपाईँहरूले घरमा युज गर्ने सेम बोतल छ भने साइड काम सक्यो। किन भन्दा तपाईँले अलिकति पनि झुक्यो भने नेल्सहरू निस्किन सक्छ, नेल्सहरू पग्लिन सक्छ।
हजुर।
तपाईँहरूले बाहिरको भिडियो हेर्नु भएको छैन, ग्लु छैन भए एसिटोनमा डुबाएर टाँसिन्छ नि त, हो त्यो किन त त्यत्तिको स्ट्रङ हुन्छ, बुझ्नुभयो नि।
देखेछ।
एउटा अब यस्तो हुन्छ,
स्किनमा लाग्यो भने त फेरि
एसिड।
कोही कोही चाहिँ रियाक्सन गर्छ, तर तपाईँले रियाक्सनमा चाहिँ अब तपाईँले बिङ अ नेल टेक हामीले त्यो रियाक्सन त अब हामीले गर्नुपर्छ, तर हामीले के छ त अप्सनमा, के छ अप्सनमा? ग्लोभ्स छ नि, हो ग्लोभ्स लगाएर गर्ने।
ग्लोभ्स।
अब बिङ अ नेल टेक अब हामीले हजुर
यस्तो हुन्छ नि त होइन? मैले चाहिँ भन्न मेरो मतलब चाहिँ कस्टमरको भन्न खोजेको, कस्टमरको सपोज तपाईँले भन्नुभयो कि हामीले पुसेर एसिटोन त हामीले पुस्छौँ नि त होइन?
कस्टमरको चाहिँ हजुर हजुर
फर्स्टमा त्यो नेलमा त हामीले केही लगाएको हुँदैन नि त। अनि एसिटोनले सफा गर्दाखेरिमा त सपोज तपाईँले चाहिँ अब हामीले नेल लगाइसक्यो होइन, टिप्सहरू लगाइसक्यो होइन, टिप्स लगाइसकेपछि त एसिटोन लाउँदै नलाउने, किनकि त्यसले त ड्यामेज गर्छ नि त नेल।
ड्यामेज हजुर
अनि फेरि फर्स्टमा अब हामीले तपाईँले भन्नुभयो कि एसिटोन लाउने होइन, एसिटोनले सफा गर्नु भएपछि यो नेचुरल नेललाई चाहिँ केही इफेक्ट गर्दैन, स्किनमा केही इफेक्ट गर्दैन?
गर्दैन गर्दैन।
ए त्यसले भनेको चाहिँ फेक नेल्सहरूलाई मात्र गर्ने हो।
मेन भनेको
ओके,
हाम्रो कोही कोही स्किन एलर्जी छ, स्किन सेन्सिटिभ छ भने यो यसमा गरिन्छ क्या, यो जुन छ नि यो फिङ्गर्सतिर गरिन्छ कि।
फिङ्गर टेस्ट गर्ने टाइपको।
तर क्लाइन्टलाई चाहिँ हाम्रो, किनभने क्लाइन्टलाई हामीले यसमा गरिँदैन नि त, हामीले नेल्समा मात्र गरिन्छ नि त।
हजुर, नेल्समा मात्र।
मेन भनेको नेल टेकलाई ऊ हुन्छ नि त, नेल टेकलाई रियाक्सन हुन्छ नि त कोहीलाई, अनि त्यो भएर चाहिँ हामीले ग्लोभ्स लाउने क्या, बुझ्नुभयो नि।
हजुर। ए होइन, तपाईँले अघि त्यसरी सफा गर्नुभयो नि त, जस्तै उसकोमा गरेर देखाउनु भयो होइन, अनि अलिक धेरै लिएर अनि यताउता सबै लाग्यो नि त, केही इफेक्ट गर्छ गर्दैन भन्ने टाइपको के।
हजुर। ए मिल्दैन, हुँदैन हुँदैन, गर्दैन गर्दैन है।
ओके।
यो धेरै चलाइरह, अनि यसमा यो र अब कहिलेकाहीँ मोनोमरहरू चलाउँछ नि हामी, पछि मोनोमरमा पनि रियाक्सन हुनसक्छ धेरै, बुझ्नुभयो है।
हजुर।
ल अरू के कन्फ्युज छ?
अब ल ओभरले भोलि तपाईँहरूको ओभरले नै भन्छु है। कपी हेर्नुहोस् त, अगाडि कपी हुनेले कपी हेर्नु। ओभरले नै गरौँ भोलि त्यसो भए। ल सबैले ओभरले नै गरौँ है, आर्ट नगरौँ है।
ओभरले गर्ने, आर्ट नगर्ने, प्यालेट के गर्ने त?
प्यालेट म भोलि दिन्छु, फेरि म रिटर्न लिन्छु आज है। ब्रस भोलि आउँछ, ओभरले गरौँ भोलि है। आज यो थ्योरी गरौँ है। तपाईँहरूको चाहिँ आज सेपिङ ल्याउनु, नोटको फोटो खिचेर लानु है। ल कति 6वटा
मैले चाहिँ याद
तपाईँहरूको सेपिङ गराएर खै सुन्नु भएकोले भन्नु त, तपाईँले गर्नुहुन्छ तपाईँले नभन्ने भन्नु त, जे बुझ्नु भयो त्यही भन्नु न।
भन छिटो।
ल लिभ it.
जेल
ल सुन्नु है, जेल ओभरले भनेको चाहिँ हाम्रो जेल ओभरले भनेको जेलले मात्रै हुँदैन।
तिमीसँग थियो होला, कता राख्यो?
ए अर्को कुरा मैले भन्न बिर्सेँ, gel nail extension, acrylic nail extension सुन्नु भएको छ है। एक्रालिक नेल एक्सटेन्सन र जेल नेल एक्सटेन्सन भनेको तपाईँहरूको पर्मानेन्ट नेल एक्सटेन्सन हो। त्यसलाई जति रिफिल गर्यो त्यति नै बच्छ त्यो नेल्स। तपाईँले ननिकाल्नु जेल, नठोकिनु जेल चाहिँ त्यो तपाईँको
एकछिनमा 2 मिनटमा बोलाउँछ आउँछ।
ल
सबैजना के गर्नु?
जेल नेल म्यामले फेरि हुनुहुन्छ अझै।
ए हो,
जेल नेल एक्सटेन्सन र एक्रालिक भनेको के हो त? पर्मानेन्ट नेल एक्सटेन्सन भनिन्छ। जस्तै तपाईँले अघि पोलिजेल भन्नुभयो नि, तपाईँको पोलिजेल भनेको पोलिजेल नेल एक्सटेन्सन चाहिँ 1 देखि 2 विक्ससम्म मात्रै टिक्छ, धेरै टिके
हजुर,
पोलिजेल चाहिँ ए
पोलिजेल। अनि तपाईँको स्कल्पचर नेल्स थाहा छ है।
हजुर,
स्कल्पचर भनेको हाम्रो स्कल्पचर फर्म हुन्छ, त्यो फर्ममा जेल क्रेट कि त एक्रालिक गरेर गरिन्छ, त्यसमा हामीले टिप टाँस्दैनौँ, त्यही भएर त्यो पनि लङ लास्ट हुँदैन।
पोली र स्कल्पचर एउटै एउटै होइन, त्यसमा फर्म हालेर त
स्कल्पचर त मलाई थाहा छैन कस्तो रे।
होइन, पोलिजेलमा भनेको पेस्ट आउँछ होइन, त्यो पेस्टमा फर्म राखेर नेल टिप राखेर राख्ने, सुकाउने।
गर्ने होइन र? ए हजुर, नेल टिप राखेर राख्ने हजुर।
अनि स्कल्पचर भनेको तपाईँको स्कल्पचर टेप आउँछ क्या, त्यो टेप नेल्समा
ए त्यो यस्तो बाहिरबाट टाँस्नेवाला,
ए
हो नेल्समा टाँस्छ नि, यसरी अड्काउने हो, त्यो अड्काएर जेल क्रिएट गर्ने।
हाफ हाफ टाइपको टेप आउँछ नि यहाँ टाँस्ने। जस्तो यहाँ मेरो नेलै छैन अनि यहाँ यस्तोमा टाँसेर मुनिबाट टाँस्ने नि, यहाँबाट अर्को
पछि बुझिन्छ, पछि बुझिन्छ। अनि जेल एक्स भनेको तपाईँको धेरै टिक्यो भने 2देखि 3 विक्स कि त लङ लास्ट पनि हुन्छ, तर पानीहरूले चलाउँदैन, उहाँहरूले केही काम गर्नु हुँदैन भने चाहिँ मजाले टिक्छ।
यस्तो हुन्छ कि यस्तो हुन्छ होइन, यहाँ यसरी राख्ने, अट्काउने, अनि यहाँबाट जेल हालेर पछि निकाल्ने।
प्रेपिङ प्रोसेस पनि राम्रो भयो भने मजाले 1 मन्थ 2 मन्थ टिक्छ जेल एक्स है। अनि तपाईँको मेन पर्मानेन्ट भनेको चाहिँ के रहेछ त? जेल एक्सटेन्सन र एक्राइलिक। तर त्यसलाई चाहिँ के गर्नुपर्छ, हामीले टाइम टु टाइममा रिफिल गर्नुपर्छ है, रिफिल गर्नुपर्छ। अनि अर्को कुरा भनेको क्लाइन्टको नेचुरल नेल्स धेरै भित्र बढेर फोहोर भयो भने त हामीले हटाउनै पर्छ नि त, तर उहाँको एकदम क्लिन छ भने त्यसमा रिफिल गर्दै गर्दा राम्रो हुन्छ। बुझ्नुभयो जेलको?
जेलको
ल बाहिर म्यामले बोलाउनु भयो।
त्यो रिफिल गरिराख्दा इन्फेक्सन हुने चान्सेस हुन्छ कि नै?
अब यस्तो हुन्छ, तपाईँको सेन्सिटिभ छ भने चाहिँ बिग्रिन सक्छ, सेन्सिटिभ छैन भने बिग्रिँदैन।
त्यो कसरी थाहा पाउनु रे?
अब यस्तो कोही कोही चाहिँ नेल्स दुख्यो भनेर आउनुहुन्छ नि, एकैछिन ल म बाहिर हेर्छु। बाहिर के अरे तपाईँको सेन्सिटिभ छ भने चाहिँ दुख्छ क्या उहाँलाई, उहाँलाई एक्सटेन्सनमै दुख्छ, त्यस्तोमा चाहिँ नजानु।
औ